Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीले संगठनिक एकताको काम सम्पन्न गर्न नसक्दा केन्द्रदेखि स्थानीय तहसम्म विवाद बढ्न थालेको छ। जिम्मेवार कार्यकर्ताहरूबीच नै पोलापोल र जुहारी चल्न थालेको हो। पार्टी मिल्दा 6 महिनाभित्र संगठनिक एकीकरण सम्पन्न गर्ने घोषणा गरिएको थियो। नेकपाले सचिवालय, स्थायी समिति, केन्द्रीय समिति, प्रदेश कमिटी, जिल्ला इन्चार्ज, सह इन्चार्ज, जिल्ला कमिटी, जनवर्गीय संगठनले पूर्णता पाए पनि स्थानीय तहको एकता प्रक्रिया अझै अगाडि बढ्न सकेको छैन। सचिवालयमा स्कुल विभाग पूर्व एमाले या पूर्व माओवादीले लिने भन्ने विवाद चर्किएको छ भने स्थानीय तहमा नेतृत्व लिने विषयमा पनि नेकपाभित्र हानथाप बढ्दै गएको छ। विभागहरूको जिम्मेवारी बाँडफाँड र नेतृत्वमा मोटामोटी सहमति जुटे पनि स्कुल विभागमा सचिवालय सदस्य नारायण काजी श्रेष्ठ र ईश्वर पोखरेल बीचको विवादका कारण आधा महिनादेखि सचिवालय बैठक नै बस्न सकेको छैन। एकीकरणको सम्पूर्ण निर्णय अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गर्दै आउनुभएको छ। स्कुल विभागको जिम्मेवारी बारे अध्यक्ष दुवैबीच नै कुरा मिल्न नसकेपछि सकस देखिएको हो। एकताको बाँकी काम पूरा गर्नका लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीको कार्यव्यस्तता नै प्रमुख कारण मानिँदै आएको छ। नेकपाभित्र अध्यक्ष ओली, प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालको गुट सक्रिय रहँदै आएको छ। शीर्ष नेताहरूबीच नै आशंका र अविश्वास बढ्दै गएकाले विभागहरूले पूर्णता पाउन अझै धौधौ देखिन्छ। वरिष्ठ नेता झलनाथ खनालले एकताको भावना अनुसार संगठनिक एकता प्रक्रियाले समयमा नै पूर्णता पाउन नसकेको बताउँदै आउनु भएको छ। ढिलो भएको छ, हामीले छिटो गरौँ भनेका छौँ। अब बाँकी कामलाई सचिवालयले टुङ्गो लगाएर पार्टीले अभियान सञ्चालन गरेर अगाडि बढ्छ, उहाँले भन्नुभयो। उहाँले अब बस्ने सचिवालय बैठकले स्कुल विभाग लगायतका विवादित विषयको टुङ्गो लगाएर अघि बढ्ने दावी समेत गर्नुभयो। स्थानीय कमिटीलाई पूर्णता दिने अधिकार पाएका जिल्ला कमिटीका इन्चार्ज, अध्यक्ष र सचिवहरूले पनि पटक पटक प्रदेश कार्यालयले दिएको निर्देशन अनुसार काम गर्न सकेका छैनन्। स्थानीय कमिटीलाई गत असार मसान्तभित्र नै पूर्णता दिने निर्देशन दिए पनि जिल्ला कमिटीका इन्चार्ज, अध्यक्ष र सचिवहरूले बेवास्ता गर्दै आएका छन्। जिल्ला कमिटीका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवलाई नै स्थायी कमिटीलाई पूर्णता दिने जिम्मेवारी प्रदेश कमिटीले दिएको छ। तर तोकिएको समयभित्र स्थायी कमिटीले पूर्णता पाउन सकेको छैन। स्थानीय कमिटीमा पनि केन्द्रमा जस्तै कसले नेतृत्व लिने भन्ने हानथाप कायमै छ। नेकपा 3 नम्बर प्रदेश कमिटीका सचिव आनन्द पोखरेलले यही साउनभित्र स्थायी कमिटीको एकतालाई पूर्णता दिन जिल्ला कमिटीका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवलाई निर्देशन दिएको बताउनुभयो। उहाँले भन्नुभयो, यही साउन मसान्तभित्र प्रदेश अन्तर्गतका रहेका स्थानीय कमिटीलाई पूर्णता दिएर नामावली बुझाउन भनेका छौँ। जिल्लाले सकेन भने प्रदेश कमिटीले नै स्थानीय कमिटीलाई पूर्णता दिन्छ। उहाँका अनुसार काठमाडौँ, रसुवा, दोलखा र सिन्धुली जिल्ला अन्तर्गत रहेका स्थायी कमिटीको पूर्णता पाइसकेका छन्। चितवन, मकवानपुर, भक्तपुर र रामेछाप जिल्लाले साउनभित्र नै एकीकरणको काम सम्पन्न गर्ने प्रतिबद्धता प्रदेश कार्यालयसँग गरेको छ भने सिन्धुपाल्चोक, धादिङ र नुवाकोटमा कुन स्थानीय तहको कमिटीमा कसले जिम्मेवारी लिने भन्ने विवाद रहेको छ। भदौ 15 गतेबाट सांगठनिक सुदृढीकरणको अभियान सञ्चालन गर्छौं। अब एकीकरणको काम अन्तिम चरणमा पुगेको छ, सचिव पोखरेलले भन्नुभयो।